यहाँ थुप्रै समस्याहरू देखेँ। यो लाइन पनि देख्नुहुन्छ, 9 वर्षदेखि यस्तो बेहाल छ है। यो बेहाल यो सबैको असफलता हेर्नुहोस् तपाईँहरूले। उहाँहरू कुरा केन्द्रमा रहने कि उहाँको कुरा केन्द्रमा रहने भन्दाखेरि सार्वजनिक नागरिककै कुरा केन्द्रमा रहन्छ। जसले लग्यो त्यसले वरपर यो वृक्षारोपण गर्नुपर्छ, तल यो चिराको वरिपरि बाँध लगाइदिनुपर्छ।
यो ढुङ्गा निकासी गर्ने, इआई गरेर ढुङ्गा निकासी गर्ने यी कुरामा चाहिँ हामी बन्द गरौँ। मैले जनताको चाहिँ आवाज सुन्नुपर्छ भनेर ठेकदारलाई भने होइन, ठेकदार होइन भाइ 30% तपाईँ चाहिँ पैसा दिनुपर्छ भनेर कुरा भएको थियो।
उहाँले झुक्काएर ढाँटेर अनि मान्छेलाई, लाटो मान्छेलाई अनि एकान्तमा बोलाएर सही गर्न पठाउने हो त, उहाँको काम यो हो।
यहाँ त कोर्डिनेसनै भएन कि जनताको र वार्ड अध्यक्ष र पालिकाको कोर्डिनेसन नभएको देखियो क्या यहाँ।
भन्दा वडा अध्यक्षले अनि केही भन्नु नि तपाईँलाई भन्ने खाँचो के छ? त्यो इआई गरेर कागज देखाइदिनुहोस्, जानुहोस्, लगाइहाल्नु। जेसिबी कसले के गर्छ त्यहाँ?
पालिकाको र यता स्थानीयको जुन वडा कार्यालयसँग चाहिँ तपाईँको सम्बन्ध छैन।
उहाँ सभामा हिजो पनि कार्यपालिका बैठकमा हुनुहुन्थ्यो।
जानकारी केही कुराहरू त्यहाँ आउँदैन भन्ने कुरा पनि आउँछ त।
उहाँले कसरी दिनुहुन्छ जवाब दिनु होला।
उहाँहरू कति भनिरहनु भएको थियो कि यहाँ हामीलाई यसो भयो उसो भयो, धम्की दिन्छन् होइन, कोलपुर आउलास भन्छन्। उहाँहरू सबै उहाँ यहीँ प्रमुख मलाई भन्न केही लाग्छ छैन, अप्ठ्यारो पनि छैन। उहाँहरू मुख दर्शकै हुनुभएको छ। यो धाक धम्की दिनेहरूलाई सर तपाईँहरूले के बुझ्नु भएको छ? पालिका के गर्नुहुन्छ?
कुरा हो त्यो, कसले दियो होइन?
के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँहरूको नोटिसमा आयो, तपाईँहरू के गर्नुहुन्छ? तपाईँ प्रमुख प्रशासक हुनुहुँदो रहेछ, के गर्नुहुन्छ?
परेकोले
टेस्ट गर्ने गरी माल टेस्ट 3 महिनासम्म टेस्ट गर्ने कस्तो टेस्ट भयो यार त्यो माल टेस्ट यार? त्यो त दाइ 3-4 महिना चलिकन उठ्यो त सकिने बेला यार, अग्निवीर पैसा कमाएर त के गर्ने त? पालिका त तुरुन्तै एक्सन लाग्नु पर्यो।
जनता 5-6 वर्ष अगाडि नै विरोध भएको छ कि किन पालिकाले बार बार कन्ट्र्याक्ट लगाइरहेको किन लगाइरहेको छ?
पहिला पनि त्यस्तो भएको थियो,
भन्दा पनि अब यो के गर्नु वडा त जो अब कसो गर्नु, यहाँका अब स्थानीयसँग छलफल गर्नुहोस् होइन।
यो मिलाउनुहोस्, बन्दै गर्नुहोस्। यो तपाईँहरूले पनि हेरेर बस्ने कुरा होइन, स्थानीयहरूलाई
यो त बन्द भइसक्यो। असार 1 घटना सामाजिक सञ्जालमा जसरी आयो त्यो हिसाबमा 26-27मा त्यो भइसकेपछि हामी स्थलगत के रहेछ बुझ्न, अब हामी त पालिकामा सेवा प्रवाह गर्ने सन्दर्भमा अब सबै जस्तो उहाँले भन्नुभयो वडा नम्बर 7मा जिम्मेवार व्यक्तिगत भन्ने विषय त्यो वडाज्यूले पनि अब जानकारी होला। त्यो भइसकेपछि सबैमा अब हामीले त्यो हिसाबले यहाँको स्थलगत बुझ्न आएका हौँ।
भिडियो देख्दाखेरि पुरै स्थानीय आएर विरोध गरेको, त्यस पछाडि पुरै त्यो लाने मान्छेले चाहिँ तँलाई होइन त्यो खै कहाँ गएको छ उहाँ हुनुहुन्छ यहाँ होइन। तपाईँले यहाँ विरोध गर्ने, तपाईँलाई चाहिँ घरमा आएर के गर्नुपर्छ, उपचार गर्छु, कोलपुर जाने हो नि हो, यसमा तपाईँ जानकारी हुनुहुन्न, प्रहरी पनि छैन होइन।
छैन,
यसको असर कसलाई पर्यो? यहीँको स्थानीयलाई पर्यो। यहाँको यो सम्पत्ति कसको? यहीँको स्थानीयको। पहिला स्थानीय सरकार पहिलो हकदार उहाँहरू हो, त्यस पछाडि स्थानीय सरकार हो। हेर्नुहोस् है, त्यस पछाडि प्रदेशले लाने अरू अरू अग्रम बग्रम पछाडिका कुराहरू हुन्। पहिलो हकदार नै पीडित भइसकेका छ दुवै पक्षबाट। उहाँहरूको माग के छ भने यहाँ यो गिटी बालुवा यहीँका मान्छेले लान्थ्यो भने हामीलाई धेरै समस्या हुँदैन थियो, अथवा यहीँ बाटो बन्थ्यो भने हामी विरोध गर्दैन थियौँ। यहाँको गिटी बालुवा लाने कोलपुर, हाम्रो बाटोको अवस्था यस्तो, बर्खा आयो भने ओहोरदोहोर गर्न नपाइने, न हामीसँग पैसा आउने, न हामीसँग समन्वय गर्ने, न हामीसँग सल्लाह गर्ने, आज ठुल्ठुलो ज्यान मार्ने धम्की दिने होइन।
अहिले नै समस्या भइरह, यो रोडमा त्यत्रो ग्याबिन छ हेर्नु, ढुङ्गामा बगरमा ढुङ्गा छैन
होइन। बाटो त हामीले देख्यौँ नि त हालत। यहाँ अध्यक्षजीले भन्नुभयो पानी पऱ्यो भने गाह्रो हुन्छ, अथवा यहाँ अघि आएको साथीले एकजनाले भन्नुभयो पानी पऱ्यो भने त ओहोरदोहोरै गर्न गाह्रो हुन्छ। उहाँहरूको माग त समस्या, उहाँले ठुलो माग त गरेकै छैन नि बाबा, यो बाटो बनाइदियो, बत्ती बालिदियो, टावर छैन, यो यहीँका लागि लाभ होस्, हाम्रै लागि फाइदा, हाम्रो स्रोत त हाम्रो लागि फाइदा नभएर उपयोग नभएर कसको लागि हुने हो? अनि जम्मै तस्करहरूलाई दिने, सबै सरकारै बनाउने, त्यही हो सरकारको नीति र
होइन। हजुरले जुन विषय उठाउनु भएको छ कतिपय विषय सामाजिक विषय हो, राजनीतिक विषय हो। अब म सुन्नुहोस् है, सोसल हो। म चाहिँ नितान्त प्राविधिक विषय होइन, म प्राविधिक मान्छे। प्राविधिक मान्छेले के गर्छ होइन, हजुर, प्राविधिकले चाहिँ के गर्छ भने यो क्षेत्र आइ गरेको थियो कि थिएन, यो क्षेत्रबाट कति क्वान्टिटी निकाल्नु पर्थ्यो। हजुर,
यो कसरी यहाँको आइ पर्यो, कसरी पर्यो, कसले माग गर्यो?
अब गाउँ अब त्यो त स्थानीयबाट आयो होला, गाउँपालिका।
हुनुपर्छ भनेर कसले माग गर्यो?
स्थानीयहरू यहीँ
भन्नुहोस् तपाईँलाई त्यो
सरलाई सबै कुरा जानकारी छैन, आइ गर्नुभन्दा पछाडि आउनुभयो, उहाँ भर्खर आउनुभयो हो, अब अर्को जानुभयो उहाँ चाहिँ।
हाम्रो लेखाधीश सर हुन्छ।
सरले भन्नुहुन्छ।
जोडिन्छ तपाईँसँग कुरा गर्छु।
मसँग यो जोडिन्छ
त्यसो भएपछि यो स्थानीयबाट माग हुनुपर्छ हो, अथवा वडा अध्यक्षले माग गर्नुपर्छ, अथवा वडाको सदस्यजीले, अथवा यही अथवा विकास निर्माण भइरहेछ भने यो बाटो कसरी बनाएको छ यहाँको ठेकेदारले पनि माग गर्न सक्छ। व्यवहारिकता त त्यो हो नि त। जस्तो कोही ठेकेदारले बाटो बनाइरहेको छ भने यो बाटो उपयोगितालाई मलाई यहाँ स्रोत रकममा उपयोग गरी पाऊँ भनेर माग गर्न त पायो नि त उसले। तर यहाँ त त्यो केही पनि देखिएन व्यवहारिकता। न यहाँको स्थानीय जनताले यो आइए गरिदियो हामीलाई यो पैसा डाल्यो हाम्रो वनमा आउँछ भनेको छ, न यहाँ कसैले काम गरेर देखिया छ होइन। अब नियतै गलत देखिन्छ त स्पष्टै होइन। आज किन पनि यसले पुष्टि गर्छ भन्दाखेरि यहाँ रोक्न खोज्दाखेरि छलफल गर्नु पऱ्यो त बाबा, कानुनी अडचन भएको छ, पालिकाले कतै समस्या बुझाइमा समस्या भयो कि मजाले
हेर्नुहोस्, पालिकाले 2081 7 महिना 21 गते सार्वजनिक सूचना निकालेको छ राष्ट्रिय दैनिक। सुन्नुहोस् होइन सर, पालिकाले चाहिँ यी हजुरको एउटा राय सुझाव लिएछ, यहाँ सबै मान्छेहरूको हस्ताक्षेप।
वडा कार्यालय पुर्याउनु भयो, वडा कार्यालय अध्यक्षज्यू आयो,
राष्ट्रिय सूचनामा आएपछि त्यो त होइन
यस्तो होइन यो स्वीकृत हुनुभन्दा अगाडि कार्यपालिका प्रेजेन्टेसन हुन्छ क्या,
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, जिल्लावासी हुनुहुन्छ, मलाई थाहा छ है।
होइन होइन
हाम्रो यहाँ अभ्यास के छ
कार्यपालिकाको सदस्य हो नि त,
कुनै माध्यमले त जानकारी नै भयो यहाँ कुनै माध्यम थिएन जनतालाई जानकारी आउने भन्ने कुरा हो कि मेरो चाहिँ।
भने यहाँ दुरुपयोग गरेर नियत खराब भएर छ, प्रक्रिया एका ठाउँमा छ। तपाईँले किताब ल्याउनु भएको छ, विभिन्न दफा
होइन,
जनप्रतिनिधिहरू हुन्छ, उहाँहरूले प्रवाह गर्ने कुरा हो।
उपदफा मैले सोधेँ सबै खर्र भनिदिनुहुन्छ, अथवा आएन भने पनि तपाईँ अहिले सोधेर पनि भन्न सक्नुहुन्छ कानुन के प्रावधान, कुन ऐनमा टेक्यौँ हामीले होइन, यसो प्रक्रिया पुगेको छ कि छैन, तपाईँ मजाले भनिदिनुहुन्छ। हामी बेलुस्तार सुन्न पनि आएको होइन, तर यहाँ हामीलाई व्यवहारिकतामा न्याय भयो कि भएन भन्ने कुरा मात्रै यहाँ उ गर्न आएको हो कि खास, बुझ्नु भएन।
हजुर ठिकै छ। अब हजुरहरूको कन्सर्न एकदम चाहिँ यो सकारात्मकै छ सर, होइन?
अनि तपाईँ आफै तपाईँ यो माथि गएर हेर्नुहोस्, तपाईँ ठुल्ठुला ढुङ्गा पनि निकालिदियो भने बाँकी के रहन्छ सर, यसो सानो माटो रहन्छ, पानी पऱ्यो भने स्वाट्टै आउने होइन, यो बाटो त लान्छ फेरि ढुङ्गा भयो अरे, ढुङ्गाले केही त बचाइराखेको छ नि त, यति त हामी बुझ्दछौँ नि त, प्राविधिक नभए पनि यति त बुझ्दछौँ नि त।
अब यो यो
ठुलो भेला आयो भने ढुङ्गाले केही गाह्रो अड्डाउँछ, माटो अड्डाउँछ, लेदो मात्र भयो भने त स्वाट्टै बनाउँछ नि त।
चाहिँ अब मेरो विचारमा चाहिँ टेक्निकल्ली चाहिँ यहाँ बाटो छ, बाटोको पोर्सन छ, यहाँ हेभी मास मुभमेन्ट हुन्छ। यो मास मुभमेन्टले यो बाटोलाई चाहिँ हजुरको डिस्ट्रक्सन गर्छ भनेर यहाँबाट बढी हुने क्वान्टिटी चाहिँ 0.5 मिटर यो बाटोले तलको बाटोलाई असर गर्छ भन्ने हिसाबले प्राविधिक विषय होइन, त्यो हिसाबले गरेको हुनसक्छ सर, होइन?
मैले प्राविधिक एकदम कानुनको पनि हामीले कानुनको कुरा पनि मान्छौँ, तर समस्यामा प्रश्नै प्रश्न थप्ने त प्रक्रियामै त्रुटि भयो त, तपाईँको ठुलो त्रुटि हो कि यो है। अब यो नियतवश हो अथवा स्थानीय यस्तै हो नि, चुप्प लाग्छ अथवा यहाँ कसैको सुइकै छैन, यो त कम्फर्ट जोन हो, हामीले जे गर्दा पनि हुन्छ, प्रक्रिया अलिअलि मिलाइदियो भने भइहाल्छ भनेर सरकारले त्यसो गरे भने त ठुलो समस्या भुलै भएको थियो त, उसको अपराधै हो। सरकारको नीति देखाए पनि खोलो जे देखाए पनि कानुनको आडमा गरेको अपराधै हो, हेर्नुहोस् होइन। अब हाम्रो चासोको विषय, हामी चाहिँ जिल्लावासी यो पालिका छिमेकी अलि चासो राख्ने भएको हिसाबले हाम्रो चासो मात्रै के हो भने यहाँको स्रोत साधन यहाँका जनताको हितमा प्रयोग भएको छ कि छैन भन्ने मात्रै हेर्ने हामीले। यहाँकाले आवाज उठाइरहेछन् छैन भन्छन् भने त हामी पनि त उहाँहरूकै पक्षमा उभिनु पऱ्यो नि त, होइन हजुर? त्यसकारण यो जे भइरहेछ शङ्काको घेराभन्दा बाहिर छैनन्, हामी यति भन्न सक्छौँ यो कुरामा। यसो बुझ्दाखेरि तपाईँले कानुनका कुराहरू देखाउनु होला, व्यवहारिकता देखाउनु होला, स्थानीयहरूले गरेका सङ्घर्ष रोक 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 भन्दाखेरि भिड्न आउँछन् उनीहरू। प्रहरी कहाँ छ? प्रहरीको कोही आएको भए हुन्थ्यो, पछाडि अगाडि कता पिछा गरे जस्तो लाग्थ्यो, कता गयो बाइकमा होइन, आएर यहाँ कतिपल्ट फोन गरिरहनु भएको छ। स्थानीय सरकारले दिने प्राथमिकता त्यो होला नि, बरु भन्नु पऱ्यो यहाँ यो खोलाको गिटी उठाउँछौँ, अर्को खोलाको गिटी उठाउँछौँ, तर टावर बनाइदिन्छु भन्नुहोस् त, यहाँको कसले रोक्छ? टावर बनाइदिन्छु, सानो एउटा 10 मिटरको टावर यहाँ हालिदिनुहोस् त, चार्ज गरेर बत्ती यो कति 33 केबीको त्यहाँसम्म ट्रान्समिटर रहेछ, त्यहाँबाट चार्ज भइहाल्छ। हो यसरी यहाँबाट एउटा लिने अर्को बनाइदिने, त्यसो गऱ्यो भने मानिहाल्नुहुन्छ नि, केही पनि नलिने स्वाट्टै पोस्ने भएपछि कसले मान्छ?
अनि अल्टिमेटली राजस्व उठेपछि त त्यो रिटर्न भएर राज्यले लगानी गर्ने क्षेत्रहरू फरक रहन्छन्। त्यो हजुरले भने जस्तो ठ्याक्कै यहाँको चाहिँ राजस्व उठाएर ठ्याक्कै त्यहीँ बनाउने भने जस्तो नभए पनि अल्टिमेटली त यही पालिकालाई चाहिँ फेरि आएको छ त। 50% राजस्व हामीले प्रदेशलाई फिर्ता गर्छौँ, फेरि प्रदेशले फेरि
कति गएको छ?
40%
40% प्रदेशले फेरि बजेट विनियोजन गरेको छ,
40%
यस 40% हुँदा हुँदा
वडाकै अर्को ठाउँमा पनि योजना पारेको छ।
त
कति
गरिसक्यो।
हो
महिनामा एप्रुभ भयो?
2 वर्ष 3 वर्ष लगातार भइसक्यो त दुर्घटना।
त्यो भएको हुनाले सर ठ्याक्कै यहीको यहीँ उठ्नुपर्छ भन्ने चाहिँ त्यो त्यति कति कति कति
3,37,000।
होइन, उहाँहरूको त माथिल्लो रहन्छ नि त, किनभने आफ्नो स्रोत दिइसके त आफ्नो लागि फाइदा होस् भन्ने उहाँहरूको पहिलो कन्सर्न हो नि सर, मेरो पनि हो नि, म यहाँको स्थानीय हुन्थेँ भने यो हाम्रो स्रोत साधन त हाम्रो लागि पहिलो रूपमा उपयुक्त हुनुपर्छ भन्ने कुरा, त्यो विनिमयको कुरा पनि होइन, त्यो कुरा त आउनु पऱ्यो नि त, सेवाको विनिमय के सर।
अतिरिक्त हुन्छ उहाँहरूको रहन्छ हुन्छ हो। तर अहिलेको हकमा हामीले स्थलगत अनुगमन गर्दा चाहिँ के देखिन्छ भने सर, यो पालिकाको बबै खोलाका जुन चाहिँ निश्चित चाहिँ छुट्टाएको 5वटा क्षेत्र छ, 5वटा क्षेत्र बबै नदीको यो कुइने खोला र कुइने खोला जुन आसपासको क्षेत्र जुन हामीले
यो बबै नदी घाट
तर प्रमुख सचिव होइन सर, तपाईँको माथि वडामा पनि देख्यौँ हामीले एउटा कुरा चाहिँ, मैले वडा सचिवलाई तुरन्तै भनेको ट्याक्क चाहिँ ढोकामा क्युआर टाँस्नु भएको छ होइन, प्रश्न चाहिँ अनि के हुन्छ पालिकाले गराएको भनेको होइन भन्नुभयो।
जिपिएस
त्यो उहाँले सेवाको लागि, मैले उहाँको नियतमा प्रश्न उठाएँ, सेवाको लागि गर्नुभयो, स्वास्थ्यको लागि गर्नु एकदम ठिक छ।
कुन कति नम्बर वडा?
तपाईँहरूले पालिका वडाहरू त पनि त अनुगमन गर्नुहुन्छ होला नि त होइन, त्यो कुरामा त्यो कुरा पनि ख्याल गर्नु पऱ्यो, किनभने त्यो
कति नम्बर वडा?
7 नम्बर।
7 नम्बरमा।
हामी पस्यो होइन, मैले होइन उहाँले पछि हाल्नुभयो त्यो कुरा होइन, उहाँको नियतमा हामीले
भाइ
मलाई थाहा छैन फेरि।
प्रश्न उठाइन
उहाँलाई त थाहा हुँदैन वडाज्यूलाई।
मलाई त के, मलाई त भित्र त अब तपाईँको प्रशासनभित्र पनि धेरै जाने कुरा भएन।
होइन, यो कुरा ख्याल गर्नु पऱ्यो। हेर्नुहोस् कालीमाटीमा अहिले तपाईँको यो मात्र होइन, प्राकृतिक स्रोत साधनको रूपमा धेरै प्रश्नहरू उठेका छन्, हामीले पनि निहालिरहेका छौँ होइन कति कुराहरू। तर यो सवालमा तपाईँहरूको कमजोरीलाई त स्वीकार्नै पर्छ, तपाईँहरूले यो एबिसिडी भन्नेवालै छैन होइन। तर अब तपाईँहरूको प्राथमिकता के हुनुपर्छ भने यहाँको गिटी निकालेर हामीले 20 लाख रुपियाँ पाएर पालिकाको खातामा जम्मा हुनुपर्छ भन्दा नि यहाँका मान्छेको हितलाई केन्द्रमा राखिदिनुहोस्।
ए त्यो छुट्टै होला क्या डोनेसनको कुरा।
बाघको आक्रमणहरू कति मरिरहेको छन्, बाटो यस्तो छ, अस्पताल जाँदाखेरि तपाईँ त्यहाँ गएर ऊ पर खोलामा गएर जानुहोस् त, त्यहाँको कहिले मान्छे राति एक इमर्जेन्सी केस पऱ्यो भने प्रहरीलाई अथवा पालिकालाई वडा सचिवलाई सम्पर्क गर्न सके धेरै। हामी चाहिँ यहीँ बस्या हो, पन स्वाट्टै छ। अनि नागरिकता सामान्य बेसिक निडभन्दा बाहिर गयो, राज्यको प्राथमिकता त्यहाँ हुनु पर्यो। उहाँलाई दुःख सबैभन्दा के भने हामी हेपामा पऱ्यौँ, मैले बुझेअनुसार हामी हेपामा पऱ्यौँ, हामीलाई केही पनि दिएन।
ठिक छ, यो कुरा मिडियामा आइसकेपछि हामी स्थलगत के रहेछ त भने इन्जिनियर साहब म लेखा के अरे अब उहाँ वडाज्यू हुनुभयो, सबै बसेर यो के रहेछ भनेर आज असारको यो घटना सामाजिक सञ्जालमा जसरी आयो अनि हिसाबले 26-27मा
सिधै पैसा मैले खल्तीमा राख्ने
त्यो भइसकेपछि हामी स्थलगत के रहेछ बुझ्न अब हामी त पालिकामा सेवा प्रवाह गर्ने सन्दर्भमा अब सबै जस्तो उहाँले भन्नुभयो वडा नम्बर 7मा क्युआर व्यक्तिगत भन्ने विषय त्यो वडाज्यूले पनि अब जानकारी होला। त्यो भइसकेपछि सबैमा अब हामीले त्यो हिसाबले यहाँको स्थलगत बुझ्न आएका हौँ। क्युआर वडा सचिवको क्युआर हो र वडा सचिवको क्युआर हो कि तिम्रो हो कि होइन?
तपाईँहरूको यो काममा समर्थन गर्दैन। स्थानीयले बन्द गर्नुहोस् अब नखुलाउनुहोस्
त्यस्तो त नै क्युआर त अब के प्रयोजनको लागि हो त्यो अब म उहाँलाई सोध्छु। वडा सचिवकै थियो क्युआर।
भन्नुहुन्थ्यो नि, एउटा लैजाउनु त्यो लैजानु पर्थ्यो तपाईँले।
होइन, त्यो मैले उहाँलाई
त्यो चाहिँ सजिलो
होइन, मैले बुझेअनुसार इस्युको बारेमा भने है, मैले यहाँले देखाउनु भयो इस्यु व्यक्तिकै रहेछ। कस्तो भनेपछि अब पैसा नआउनु सक्छ, अनलाइन पे गर्नु पर्यो, कहाँ गर्ने त?
रासो
सेवालाई सेवा त दिनु पर्यो नि त।
रासो त हाम्रो सिस्टमबाट काट्ने हो, पैसा खातामा व्यक्तिमा हाले पनि त रासो
अनलाइन हुन्छ, भाउचर उठाउने बित्तिकै अटोमेटिक हाम्रो पालिकाको उसमा चाहिँ देखिरहेको
अब यहाँ ब्याङ्क नै छैन। अब हाम्रो तपाईँले भने जस्तो यहाँ हाम्रो त्यो रिमोट एरिया
एउटा विकल्प पनि के दिएको छ भने तपाईँ माथि लेखिदिनुहोस् न कि आफ्नो क्युआर राख्नुहोस् ठिक छ, तर यो परियोजनाका लागि यो क्युआर हो भनेर लेखिदिनुहोस्।
त्यो चाहिँ गर्नु पर्थ्यो। त्यो अब म उहाँलाई
सल्लाह दिएको छु।
मैले उहाँलाई भनिदिएको छु है त्यो कुरा। अनि मैले सोधेँ अरू वडामा छ कि छैन भने छैन। उहाँले मैले नियत चाहिँ मलाई थाहा छ, बुझेँ नि त मैले त्यो कुरा पनि।
खराब सहजताकै लागि हो सर,
होइन, यस्तो छ कि अहिले यहाँ वडामा के भइरहेको छ भन्छ भनेपछि मान्छे प्रायः जसो तपाईँको क्युआर लिएर आउँछ, पैसा खल्तीमा राखेर आउँदैन। अनि होइन, त्यो अझ मैले त कसरी मिलाउनु भएको छ भन्ने जस्तो पनि लागिरहेको थियो उहाँले।
त्यो उहाँले वास्तवमा रिस्क ल्याएर आफ्नो चाहिँ बरु मिलाउनु भएको सेवा चाहिँ राम्रो दिनुभयो भन्ने लाग्छ मलाई।
क्युआर
फिजिकल मनी त मान्छेमा कम छ, डिजिटल मनी छ।
अहिले त सूत्रबाट जेनेरेट भएर
त्योभन्दा पनि अब यो के गर्नु वडा त जो अब कसो गर्नु, यहाँका अब स्थानीयसँग छलफल गर्नुहोस् होइन।
यो मिलाउनु तपाईँहरूले पनि हेरेर बस्ने कुरा
यो त बन्द भइसक्यो, असार 1 देखि त बन्द
अब पनि बन्द गर्ने कि स्थानीयसँग समन्वय नगरिकन कामै नगर्ने, स्थानीयसँग सहमति नभइकन कामै नगर्ने।
मात्रै होइन नि त, 5-6 वर्ष अगाडि नै विरोध भएको छ कि किन पालिकाले बार बार कन्ट्र्याक्ट लगाइरहेको किन लगाइरहेको छ?
पहिला पनि त्यस्तो भएको थियो,
20-22 लाख के रासो उठ्छ भनेर।
यो विषय अब सभा पनि हाम्रो आउँदैछ।
20-22 लाख यो चिजलाई यहीँ
पहिला पनि पहिला पनि उठायो, पहिला पनि भन्नु
कसरी टेर्दैन भनेपछि त्यहाँ पारी करसन मसिन राखेको थियो, बालु पनि म दाइलाई फोन गरेर भनेको थिएँ नि, त्यो त दाइ 3-4 महिना चलिकन उठ्यो त सकिने बेला यार, अग्निवीर पैसा कमाएर त के गरेर त पालिका त तुरुन्तै एक्सन गर्नु पर्यो।
त्यो त उठाइदियो।
फोन गर्ने
यो त एकचोटि पालिकालाई खबर दियो नि, त्यसको पछि काम सकियो भनेपछि मात्रै।
टेस्ट गर्ने माल टेस्ट 3 महिनासम्म टेस्ट गर्ने कस्तो टेस्ट हो यार त्यो माल टेस्ट यार, 3 महिनासम्म टेस्ट गर्ने प्रेसर परिसकेपछि बल्ल त्यो उठाएर लग्यो करसन मसिन।
मन टेस्ट
यस्तो छ जस्तो युवराजले तपाईँको कुरा चाहिँ यस्तो सकारात्मक के हो भने यहाँ आउनुभयो होइन, एउटा चासोको विषयमा राख्नुभयो युवाहरू भयो मलाई एकदम पोजिटिभ लाग्यो।
टेर्दै टेर्दैन क्या पालिकाले हामीलाई।
यो विषयमा चाहिँ के हो भने यहाँको यो लोकल रिसोर्सेस युज गरेर प्राकृतिक स्रोत हामीले नै नजिकबाट चाहिँ सेवा पाउनुपर्छ भन्ने कुरा हो होइन। यो कुरामा चाहिँ ठिक छ, यसमा त भएन। अब यो कुरालाई चाहिँ अब हामी भनौँ न गाउँ सभा हामी आउनु भएको छ,
सबै ठाउँमा ध्यान पुग्दैन। अब यहाँको विषय सामाजिक सञ्जालमा मिडियामा आइसकेपछि हामी स्थलगत बुझ्न आएका
ठाउँ पनि छ क्या भाइ। यस्तो इस्युलाई लगेर चाहिँ अब यस्तो यस्तो समस्या भइरहेछ, हामीले त्यहाँ पब्लिकसँग समन्वय
अब दुईवटा घाटबाट हामीले ठेक्का लगाएको, बबई र शारदा।
यस्तो यस्तो विकासको स्पिडहरू अलिक कम,
शारदामा यो समस्या छैन।
युवाहरू त एकदम धैर्य गरिराखेका छन्, धैर्य गरिराखेका छन् भनेको छु म त। अब त भने नि आउने वर्षमा फेरि पनि कन्ट्र्याक्ट हाल्यो भने पालिकाले धेरै धेरै
त्यो त हजुरहरूले पनि डेलिगेसन गर्नु पर्यो, हजुरहरूको कुरा हो।
यसलाई पनि डेलिगेसन रूपमा लियौँ हामीले।
अब सभा पनि आउँदैछ, सभामा हजुरहरूलाई पनि अब हजुरका प्रतिनिधिलाई भन्नु पर्यो।
थोरै
किन भन्नु पर्यो?
ल अर्को कुरा, यो धाकधम्की दिनेहरूलाई सर तपाईँहरूले के बुझ्नु भएको छ? के गर्नुहुन्छ?
कुरा हो त्यो, कसले
के गर्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँहरूको नोटिसमा आयो, तपाईँहरू के गर्नुहुन्छ? तपाईँ प्रमुख प्रशासक हुनुहुँदो रहेछ, के
मर्का परेकोले गर्नु पर्यो, त्यो विषय उठान गर्नु पर्यो। त्यो त धाक धम्की दिनु त मिल्दैन।
नै यसको लागि सबभन्दा राम्रो बेस्ट के होला भन्ने एउटा चाहिँ मलाई लागेको चाहिँ अब सबर चाहिँ सम्बन्धित दुई पक्ष मान्छेलाई अब हामी जस्तो बिचमा मिडिएटर जस्तो बसेर यस्तो नगरौँ होइन, मिलेर जाउँ, के गर्ने यसमा भनेर चाहिँ समन्वय गर्दा बेस्ट होला होइन। कानुनी बाटोमै जानुभन्दा पनि के लाग्छ यो विषयमा चाहिँ हामी सबैको राय सुझाव बेस्ट
यो अत्याचारै हो, यो अराजकता हो, हेर्नुहोस्, अरू केही पनि होइन।
त्यस्तो धम्की
उहाँहरूलाई थाहा छ यो कुरा, पालिकालाई मजासँग थाहा छ कि जनताले उनीहरूले यहाँ कुरा उठाउँदाखेरि उनीहरूलाई के के प्रेसर फिल भयो भन्ने कुरा मजाले थाहा छ, नबुझेको कुरा होइन। हेर्नुहोस्, प्रहरीलाई पनि थाहा छ, यहाँको चौकीलाई पनि थाहा छ कुरा। उहाँहरू सबै उहाँ यही प्रमुख मलाई भन्न केही लाग्छ छैन, अप्ठ्यारो पनि छैन, उहाँहरू मुख दर्शकै हुनुभएको छ।
त्यस्तो पनि होइन
हो, एकदम स्पष्टै हो नि सर त्यो विषयमा। अब उहाँले कति कराएर सोसियल मिडिया मैले देखिरहेको थिएँ, काठमाडौँमा थिएँ 2 दिन मात्रै भयो होइन, उहाँहरू कति भनिरहनु भएको थियो कि यहाँ हामीलाई यसो भयो उसो भयो, धम्की दिन्छन् होइन, कोलपुरा औलास भन्छन्। अरे तपाईँहरूको सार्वभौम नागरिकमाथि कसैले प्रश्न उठाउँछ, ज्यानको जिउ धनको सुरक्षामाथि प्रश्न उठाउँछ भने सबभन्दा ठुलो प्रश्न त तपाईँहरूको होइन, अरू नै होला नि त प्राथमिकता।
त्यो कानुनी कारबाही गर्ने जिम्मा त मेरो होइन।
त्यो कोलपुर आउला भन्नेवाला को त्यसलाई घोक्रे ठेक्लाउनु पर्यो त। त्यो कोलपुर मात्रै त्यसको अड्डा हो गरे कोलपुरै गएर त्यसलाई हाने कस्तो हुन्छ?
हामी अहिले उसमा छौँ, यस्तो
पालिकाले
अब
यसको कन्क्लुजन के हो भने तपाईँहरूले स्थानीय पालिकाबाट हाम्रो कमजोरी भयो अब गर्दैनौँ भन्ने, पालिकाले कमजोरी त्रुटि भयो जस्तो के के कुरामा भयो तपाईँहरूले स्वीकार गर्ने, तपाईँहरू छलफल गर्नुहोस्। यो संवाद यो अलिक कम भएर छ मैले माने, तपाईँहरूसँग कोर्डिनेटै भएको छैन, एकदमै कम विक भएको
समन्वयको बाटो छ अलिकति
पालिकालाई र यहाँको स्थानीयलाई जोड्नु पर्यो कि
तपाईँले सबैभन्दा
त्यो उता एउटा कुरा चाहिँ के भने पालिकाको र यता स्थानीयको जुन वडा कार्यालयसँग चाहिँ तपाईँको सम्बन्ध छैन।
उहाँ सभामा हिजो पनि कार्यपालिका बैठकमा हुनुहुन्थ्यो।
जानकारी केही कुराहरू त्यहाँ आउँदैन भन्ने कुरा पनि आउँछ त।
उहाँले कसरी दिनुहुन्छ जवाब दिनु होला।
जनताले यस्तो काम नगर्नुहोस् अनि यो भोलि बिहान अप्ठ्यारो पर्ला, जनतालाई पनि अप्ठ्यारो पर्ला, तपाईँलाई पनि अप्ठ्यारो पर्ला, यस्तो काम नगर्नु भन्दा त रोक्नु पर्यो त।
2-3 फेर आएर रोकिसकेको छन् कि म आउनुभन्दा अगाडि अझै।
एक दिन म बाख्रा लिएर आएको थिएँ, यतै लिएर थिएँ, त्यहाँ जेसिबी लिएर आउनुभयो, दुईवटा टिप्पर यहाँ माथि थिए। त्यहाँ मैले भने दाइ दाइ तपाईँले यस्तो किन जबरजस्ती गर्नु लाग्नु भएको छ अनि यस्तो त्यो सामुदायिक वन हो भोलि अप्ठ्यारो पर्ला भन्दाखेरि उहाँले ठेकदारलाई झ्याप्पै फोन लगाउनु भयो। ठेकदारले भन्नुभयो फेरि ऊ त्यहाँको ऊ देखाइदिनु, त्यहाँको त्यो इआई गरे कागज देखाइदिनुहोस्, जानुहोस् लगाइहाल्नु जेसिबी, कसले के गर्छ त्यहाँ भनेर भन्नुभयो कि मैले सुनेँ त्यहाँ कुरा गरेको। त्यहाँपछि नपत्याएर जेसिबी ल्याउनु भयो, भराङ भराङ खन्नुभयो। पछि दुईवटा टिप्पर पहिले आएको थियो, पछि अरू दुईवटा टिप्पर थपिगयो, 4 टिप्पर लतालर भरेर लैगयो। चारले गरेर त्यहाँ पछाडि म त गइगएँ। त्यहाँ घर गएर भने कुरा गरेँ, यस्तो सामुदायिक वनमा लापरवाही गर्ने त यो त हत्या भने जनताले भनेको त मान्नु पऱ्यो त भन्दा वडा अध्यक्षले अनि केही भन्नु नि तपाईँलाई भन्ने खाँचो के छ? तपाईँ वडा अध्यक्ष भएर अलिक लापरवाही नगरिदिनु न।
वडा अध्यक्षज्यूले त लापरवाही भन्दा त केही जानकारी पाउनुहुन्न भन्नुहुन्छ उहाँले। जानकारी हो,
उहाँले भन्नुहुन्छ मलाई थाहै छैन। हामीले यहाँ आएर कुरा गरेको थियो वडा अध्यक्षलाई, वडा अध्यक्षले हामीलाई यहाँ हुकुम दिनुभएको छ नि, तपाईँले के गर्नु?
पालिकाबाट कुनै जानकारी पाएन?
पालिकाबाट हुकुम आउने, वडा अध्यक्षबाट हुकुम आउने, जनताको भनेकै नलाग्ने। जनता के को लागि ल भन्नुहोस् त? जनताले भनेको कुरो चाहिँ पत्याउने कि नपत्याउने? जनतालाई अनि
यहाँ त कोर्डिनेसनै भएन कि जनताको र वडा अध्यक्ष र पालिकाको कोर्डिनेसन नभएको लेखियो क्या यहाँ यसो बुझ्दाखेरि।
ठ्याक्कै के भन्नुभएको रहेछ, भरत र डम्बर भने को हुन् तिनीहरू भने के भरत र डम्बर भने को हुन्? जो कि तपाईँ जनप्रतिनिधि तपाईँलाई थाहा छैन भने भरत र डम्बर भने को हुन् ल भन्नुहोस् त। अब
उहाँलाई पनि बोलाउनु पर्थ्यो कि आज? उहाँ कहाँ जानुभयो?
के भएको छ भने उहाँलाई कमिसन दिएपछि सबै कुरा यहाँको सेटल हुने हो कि नै? उहाँहरूलाई बुझाउने बित्तिकै भइजाने हो कि कस्तो हो के भन्नुहोस् त?
एआई गर्दा त पोहोर साल एआई गर्न के अरे 21 सालमा एआई गर्दा त डम्बर पुन्ज्यू नै आएको थियो अरे भन्न सुन्ने हो 81मा। अब उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो मलाई थाहा भएन। म यहाँ आउनुको दिन बिहान पनि दाइसँग कुरा गरेँ हो। दाइलाई त्यसपछि जाम दाइ भइन भने मैले, अब मेरो यतातिर काम छ, म यतातिर जान्छु, तपाईँहरू जानुहोस् गर्नुहोस् भनिनु भन्नुभयो उहाँले। त्यसमा छु पनि भन्नु भएन, छैन पनि भन्नु भएन मसँग चाहिँ। अब त्यतिखेर अहिले भर्खरै सुने त्यो डम्बर चाहिँ एआई गर्दा चाहिँ थिए भन्न सुन्ने।
उहाँले झुक्काएर ढाँटेर अनि मान्छेलाई, लाटो मान्छेलाई अनि एकान्तमा बोलाएर सही गर्न पठाउने हो त, उहाँको काम यो हो। डम्बरे सर हुनुहुन्थ्यो उहाँ लाटो मान्छेलाई उहाँ होटलमा बोलाएर ल यो बाटुलेको ढुङ्गा लग्ने गरेर भनेर कहाँको ढुङ्गा लग्ने भनेर सही गर्न पठाएछन्।
त्यो विषयमा चाहिँ अब कसलाई साइन गराउनु भयो?
ल यता यता सुरु गर्नुहोस् तपाईँ।
अनि त्यही त अब यो सुन्नु न, अब उहाँले भने जस्तो गरेर तपाईँले त्यो पनि रेकर्ड लिनुभएको छ कि होइन र? अब कसले तपाईँ चाहिँ लाटो मान्छेलाई चाहिँ गराएर फकाइ फुलाएर चाहिँ गराएको छ, अब त्यो कुरा चाहिँ उहाँलाई नै सोध्नु पर्ला हजुरले। यो होइन त्यो भन्नुभयो। अब के अरे डम्बरजी भरतजीसँग चाहिँ मेरो कुनै पनि ऊ होइन। पोहोर साल तपाईँ चाहिँ डिएन कन्स्ट्रक्सन चाहिँ यो खोलामा जोडिएको थियो, त्यसमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो होइन। अनि अब उहाँहरूले मैले चाहिँ व्यक्तिगत तपाईँ चाहिँ डम्बरजीलाई पुन डम्बर पुन फलानु पुन भन्दैन, हामीले कानुनी रूपमा चाहिँ तपाईँको चिन्ने भनेको डिएन कन्स्ट्रक्सनलाई। अहिले चाहिँ तपाईँको दिपेश कन्स्ट्रक्सन हो होइन र।
दिपेश कन्स्ट्रक्सनको मालिक तपाईँ चाहिँ थर्ड मान्छे जो जस्तो भए पनि काम गर्ने त तपाईँ चाहिँ जसले उ गरेर दर्ता गरेर उही मान्छे जोडिन्छ हेर्नुहोस्, बाहिर जो भए पनि के होइन हो।
हो।
त्यसले गर्दा चाहिँ अब यो विषयमा, यो आइएको विषयमा चाहिँ अब धेरै मैले पनि भनिसकेको छु होइन, पटक पटक यही कुरा चाहिँ नदोहोऱ्याउँ। अनि अब यस्तो यो जोनमा चाहिँ अब सरहरूले पनि भन्नुभयो होइन, यसको पनि अब आफ्नै किसिमको तपाईँ मापदण्डहरू होइन, प्रक्रियाहरू छ। अनि र अर्को कुरा होइन यस्तो छ, सुन्नु न पहिला, होइन मेरो कुरा पनि सुन्नु न।
यसलाई पहिला पनि विवादित भएर रहेछ कि यो ठाउँ होइन, फेरि बारम्बार यसैमा फेरि किन आउनु पर्यो, यसलाई त बन्दै गरिदिनु पर्थ्यो नि।
विवादित तपाईँको पहिला अघि हाम्रो निम सरले पनि भन्नुभयो, मभन्दा अगाडि तपाईँको 74मा जुन नयाँ जनप्रतिनिधि आउनुभएको थियो उहाँको पालामा पनि लगभग 30% तपाईँ चाहिँ पैसा दिनुपर्छ भनेर कुरा भएको थियो। त्यतिखेर प्रष्ट रूपमा चाहिँ उहाँहरूले 40 लाख बराबरको काम चाहिँ तपाईँको ग्राभेलको काम चाहिँ हाल्नु भएको छ होइन, यही सडकमै हाल्नु भएको होइन, 40 लाख।
कहाँ यसमा हाल्नु भएको थियो?
त्यतिखेर झन्डै लगभग लगभग 1 करोड 17 लाख बराबरको ठेक्का टेन्डर गएको थियो होइन र, होइन सर, लगभग त्यति बराबरको गएको थियो। अनि भ्याट बाहेकको पैसा हो त्यो फेरि। त्यतिखेर तपाईँ लगभग 40 लाख बराबरको काम चाहिँ उहाँहरूले गर्नुभएको थियो। अनि त्यसपछि त्योभन्दा पछाडि फेरि अर्को वर्ष पनि काम भयो, भइसके पछाडि अब विभिन्न यो रोडमा तपाईँ चाहिँ काम नभएको होइन, काम भएको छ, मात्रै यति काम हो कि तपाईँ चाहिँ एकदम परिपक्व ढङ्गले यसलाई चाहिँ तपाईँको एकदम ठुलै मासमा होइन सम्पन्न हुने तरिकाले अहिलेसम्म चाहिँ बजेट कहीँबाट पनि परेको छैन हेर्नुहोस्। अनि समस्या यति मात्रै हो। अहिले यही वर्षमा पनि तपाईँको चाहिँ लगभग 20 लाख बराबरको ग्राभेल हालिरहेको छ होइन, यता परेन, तपाईँ चाहिँ यता माथितिर त्यो के अरे पुलदेखि यतातिर परिरहेको छ होइन।
त्यो पुल छ नि, पुलमा
अब बजेट यिनै यिनै बजेट हुनु त। अनि अब काम हामीले हेर्दाखेरि तपाईँ चाहिँ काम भएन भन्छौँ र पनि काम चाहिँ भएका छन्। मात्र के हो भनेपछि जुन ठाउँमा चाहिँ हामीले ढुङ्गा उठाइयो त्यही ठाउँबाट के अरे ग्याबिन दिनुपर्छ, अन्य केही दिनुपर्छ भन्ने कुरा अब तमाम तपाईँको चाहिँ जनगुनासो आइराख्दै गर्दाखेरि हामीले यहाँ पनि नदिएको होइन होइन। अहिले मात्रै पनि तपाईँ चाहिँ 10 लाख बराबरको खानेपानी यही सल्यान थरीमा चाहिँ हामीले अब सम्पन्न होइन त्यति सम्पन्न गराउँदैछौँ। अनि होइन र पानी लगभग पानी पनि लगभग हामीले असम्भव पानीलाई पनि तपाईँ सम्भवमा ल्याएर पानी अहिले अब लगभग केही समय पछाडि चाहिँ पानी खाने अवस्थामा छ होइन। भनेपछि उहाँहरूले सल्यान थरीकै मान्छेहरूले तपाईँको केही भेग हामीले छुन दिन्नु भन्ने कुरा गर्नुभयो होइन। छुन दिन्नु भनिसके पछाडि मैले जनताको चाहिँ आवाज सुन्नुपर्छ भनेर ठेकदारलाई भने होइन ठेकदार होइन भाइ, अनि उहाँलाई पनि मैले भनिसके पछाडि त्यो नगर्नुहोस्, त्यो विवादित भएको ठाउँमा चाहिँ दिदीले भन्नुभयो होइन, त्यहाँबाट लियो भनेपछि भोलि बिहान चाहिँ के के आउँछ भनिसके पछाडि यो बेकार लफडा नगरौँ होइन, म यो लफडामा मुछिन पनि चाहन्न, भोलि बिहान फेरि तपाईँ चाहिँ यही साथीहरू जोडिएर गऱ्यो भन्ने पनि हुन्छ, अब वडा अध्यक्ष यहाँ छ तैँले के रहेछ भन्ने प्रश्न त आउँछ नि होइन। हो त्यसले गर्दा चाहिँ अब त्यो तलतिरको तपाईँ चाहिँ अहिले पनि ढुङ्गा सुरक्षित नै छ। अनि अब यो एरियाको कुराहरूमा चाहिँ अब सरहरूले पनि भनिसक्नु भएको छ होइन, अनि त्यसपछि हाम्रो प्राविधिक सरले पनि भनिसक्नु भएको छ, अनि लगायतको अब हाम्रो जिल्लाको जेनजी अगुवा साथीहरू पनि यहाँ आउँदै गर्दाखेरि अब सबै कुरा हेरेका छौँ। अनि सकेसम्म चाहिँ अब यस्ता खालका यी ढुङ्गाका विषय जति पनि विवादित विषयहरू छन् यी विषयहरूलाई चाहिँ अब यही वर्षदेखि पालिकामा मैले हिजो पनि कार्यपालिकामा कुरा उठाएको छु, अबका दिनहरूमा पालिकामा तपाईँको आइई गरेर यो ढुङ्गा निकासी गर्ने, इआई गरेर ढुङ्गा निकासी गर्ने यी कुरामा चाहिँ हामी बन्द गरौँ होइन। यसले गर्दा तपाईँ चाहिँ साह्रै सङ्कट बनाइसकेको छ भनेर मैले हो सबभन्दा अझ प्रभावकारी भनेको चाहिँ निकालिहाल्यो भने पनि यो देशमा तपाईँ चाहिँ यिनै तपाईँको स्रोत र साधनलाई, यिनै होइन प्राकृतिक स्रोत साधनलाई हामीले मोबिलाइजेसन गर्न सकेनौँ भने त अब हाम्रो अर्थतन्त्र पनि तपाईँको चाहिँ त्यसै पनि अब होइन खस्किने अवस्था त रहन्छ।
निकाले पनि जानकारी दिउँ न यहाँको व्यक्तिहरूलाई, त्यो कुरा त्यो हो क्या खासमा।
अनि यी खोलाका तपाईँ चाहिँ लिएर त के फाइदा छ र होइन र?
हो हो, म यता युवराजी, अब तपाईँहरू दुवैजना यता आउनुहोस्। यो चाहिँ चार्ज आउनु सकिन लाग्छ, यसलाई चाहिँ बरु सकेसम्म के हो कति छिटो जति छिटो हुन्छ सकौँ र हामीलाई पनि ढिला भएको छ उतातिर अगाडि बढाउनलाई। ल आउनुहोस् प्राविधिक सर। ल के छ फाइनल, अब अन्तिम चाहिँ के छ यहाँको निर्णय, अन्तिम कुरा चाहिँ के हो, अन्तिम कुरा चाहिँ तपाईँहरूको अब यहाँ बताइदिनु पऱ्यो। यहाँ दिदीहरू पनि बस्नु भएको छ, के फैसला चाहिँ हुन्छ यहाँ त्यो फैसला बताइदिनुहोस् र हामीलाई पनि अलि हतार छ, टाढै पुग्नुपर्छ हजुर।
यहाँ यस्तो हो, फैसला भन्दा पनि हामीले आफ्ना विषयहरू पालिकालाई प्रस्तुत गर्ने हो, यसमा ध्यान आकर्षण गराउने हो स्थानीयको अनुसार। अब मैले अघि पनि भने सुरुवातीमा पालिका तर्फबाट थुप्रै त्रुटिहरू भएका छन्। अब उहाँले जानी नजानी के का कारणले गर्नुभयो त्यो त्रुटिहरू भएका छन्। त्यो कुरा उहाँले सहर्ष स्वीकार गर्दै यसलाई यो कार्यक्रम तत्काल यसलाई स्थगित गरेर आगामी दिनमा यहाँका स्थानीयहरूलाई लाभग्राही हुने गरी उहाँहरूलाई केन्द्रमा राख्नु पर्यो।
यतापट्टि आउनु दिदी।
यहाँको स्थानीयलाई केन्द्रमा राखेर उहाँहरूको भनाइअनुसार यो स्रोतको परिचालन गर्नु पर्यो। मैले यो प्रतिवेदन सरसर्ती हेर्दै थिएँ। अब यो प्रतिवेदन कार्यान्वयनको चरणमा यहाँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरूले त्यो स्वीकृत गर्दाखेरि वरपर वृक्षारोपण गर्नुपर्छ। यो निकाल्दाखेरि अर्को गत साल कहाँबाट निकाल्यो मलाई थाहा छैन, यसपालि निकाल्दाखेरि अब गर्ने हो कि थाहा छैन। जसले लग्यो त्यसले वरपर यो वृक्षारोपण गर्नुपर्छ, तल यो चिराको वरिपरि बाँध लगाइदिनुपर्छ होइन, फोहोर मैला छन् त्यसले विस्थापित गर्ने जिम्मेवारी जसले ढुङ्गा गिटी लगाएको छ त्यसले काम गरिदिनुपर्छ। तर यहाँ हामीले यो भौतिक रूपमा हेऱ्यो भने केही पनि छैन।
छ त छैन नि। यो पनि अर्को कमजोरी हो, किनभने अब यो कार्यान्वयन सहर्ष गर्ने भने यो सबै कुरा अक्षरशः पालना हुनु पर्यो है। यो हाम्रो सबैको एउटा कानुनको कार्यान्वयनको पक्षमा दुई मतै छैन होइन। त्यसकारण यो कुरा पनि यहाँ देखिँदैन होइन। अनुगमन समितिको सरहरू आउनु भएको छ, अब उहाँहरूले यो सायद यो दुई पक्षको एग्रिमेन्ट हो सायद मलाई लाग्छ। समाजशास्त्री भनेको छ होइन, जीवशास्त्री भनेको छ, त्यस पछाडि अब
होइन, जिल्लाको के अरे के उसहित छ, सुरक्षा निकायको टिम सहित छ होइन सर?
होइन उहाँहरूको मात्रै यो अनुगमन त्यो त छुट्टै होला, त्यो
यहाँ हाम्रो यहाँ तलको मात्रै, माथिल्लो
सबै किसिमको विज्ञहरू बाहिर
अर्को लेयरको त्यो अनुगमन, अर्को लेयरको अनुगमन हो त्यो पनि। अब कानुनकै कुरा गर्ने यदि भने है, म व्यवहारिकता पक्ष जाने अर्कै पाटो हो, फेरि कानुनकै कुरा गर्ने भने त्यो पनि देखिँदैन। यहाँ समस्या भएको छ, उहाँले स्वीकार गर्नु पर्यो, उहाँहरूसँग बसेर छलफल गरेर, किनभने उहाँहरू सरकारको प्रतिनिधि हो, उहाँहरू नागरिक हो, सार्वभौम नागरिक। उहाँहरूको कुरा केन्द्रमा रहने कि उहाँको कुरा केन्द्रमा रहने भन्दाखेरि सार्वभौम नागरिककै कुरा केन्द्रमा रहन्छ। फेरि कानुनमाथि छन्, ऐन छन्, नियमावली छन् भन्दाखेरि भर्खरै यत्रो ठुलो आन्दोलन भयो त, त्यत्रो परिमार्जन भएर संविधान विपरीतै हाम्रो प्राइम मिनिस्टर सरकार भन्यो, संविधान त कहीँ पनि थिएन त, हामी त सबैभन्दा ठुलो संविधान भन्छौँ होइन। यो एकदम मैले यो विषयलाई विषयान्तर गर्ने लम्ब्याउने प्रयास गरिनँ। अब छोटोमा भन्दाखेरि पालिकाबाट त्रुटिहरू भएका छन् यो विषयमा, स्रोत साधनको परिचालनको सन्दर्भमा यसलाई मिलाएर यहाँका नागरिकहरूको हितका लागि प्रयोग गर्ने, आइन्दा यस्ता कमी कमजोरीहरू हुँदैनन् भनेर पालिकाले प्रतिबद्धता गर्नु पर्यो। यहाँका नागरिकका जीवधनको सुरक्षाको प्रत्याभूति चाहिँ पालिकाले त्यो गरिदिनुपर्छ। उहाँलाई अनुभूति हुनु पऱ्यो नि, मेरो सरकार छ, मेरो सरकारले, हाम्रो स्थानीय सरकारले हाम्रो रक्षा गरिदिन्छ, टावर बनाइन्छ, हाम्रो स्रोत साधन चाहिँ यो कोलपुर दिँदैन, हामीलाई विकास गर्छ भन्ने खालको त हुनु पऱ्यो नि त।
तपाईँहरू
त्यो त अनुभूति उहाँले फिल गर्नु पऱ्यो नि त। उहाँहरूले मैले बुझेअनुसार आत्मसम्मानमा ठोस पुगे जस्तो, हामीलाई हेला गरे जस्तो त्यो हेपा प्रवृत्ति हुन्छ नि। हामी भन्छौँ नि हामीलाई कहाँ बाहिर गयो भने हामी नेपाली होइन, अथवा सल्यानभन्दा बाहिर गयो भने हामी सल्यानी होइन भनेर हेपे भन्छौँ। त्यस्तै उहाँहरूलाई यो स्थानीय स्तरमा भएको जस्तो मलाई फिल गरेको छु। त्यो एकदम भावनात्मक कुरा हो फेरि है। यो कुरामा उहाँहरू वडा अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, सायद वडा सदस्यज्यूहरू पनि यहाँ हुनुहोला, विभिन्न तहका कर्मचारी सरहरू पनि हुनुहुन्छ, उहाँहरूले बुझिदिनु पऱ्यो कि यो कुरा उहाँहरूले बुझिदिनु पऱ्यो। र साथीहरूको आक्रोश, उहाँहरूको जोस, अब दुवै होइन, दुवैको छ नि त जोस, त्यसलाई मिलाएर अब यो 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 दायाँ बायाँ नगरी यसलाई स्थगित गर्ने। यहाँ थुप्रै समस्याहरू देखेँ, यो लाइन पनि देख्नुहुन्छ, 9 वर्षदेखि यस्तो बेहाल छ है। यो बेहाल यो सबैको असफलता हेर्नुहोस् तपाईँहरूको। हामी आफ्नो तर्फ त प्रयास गर्छौँ, कति सक्छौँ सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ, नागरिकका सीमा आफ्नै छन् होइन। तर यो यी सबै हाम्रा असफलताका प्रतीक हुन् कि यी विषयहरू भने
राज्यको संरचना हाम्रै सम्पत्ति
भन्नु न होइन। यो 9 वर्षदेखि तार तानेको छ, पोल टाँगेको छ, बत्ती बल्नु छैन,
यहाँ सबै ठिक छ, बत्ती मात्रै छैन कि होइन, बत्ती भएको होइन।
धेरै छन्।
होइन, यो त अब कामै नलाग्ने भइसक्यो, यो संरचना पुरै ध्वस्त हो।
एउटा मैले प्रतिनिधि भन्दैछु तपाईँलाई होइन। त्यसकारण यो कुराहरूमा यहाँहरू सजग रहनु पर्यो। गल्ती भएको छ यसमा लुकाइ छिपाइ गर्नुपर्ने कमजोरी कसैको केही छैन, गल्ती पालिकाले गरेकै छ, कमजोरी भने नि गल्ती भने नि त्रुटि भने गरेको छ, एकदम मजाले एक्सेप्ट गर्ने, तपाईँहरूसँग छलफल गर्न, बस्न, संवाद गर्न, भलाकुसारी गर्न हामीले छुट्यायौँ भन्ने, अब कसरी जाने हो सल्लाह गर्ने, सहमति गर्ने, अब मजाले लाने।
त्यही गर्नु पर्यो। वडा अध्यक्ष र हाकिम
मैले देखाएको चाहिँ त्यो हो।
होइन, अब लिन त परेन, अब त समय पनि
साहब अब आउनु भएको छ।
अब समय पनि सकियो, अब एआई
सकियो। के अरे उसोदेखि
अहिले यो वर्षलाई यस्तो हो, युवराज दाइले भनेको कुरा के कुरा ठिक छ भने अहिलेलाई चाहिँ यो कुरा रोकिसक्यो।
गर्दै नगर्ने, बजेट कम आउँछ।
नेक्स्ट वर्ष चाहिँ अब हामीले पनि सबैसँग यहाँ जो जो मान्छे हुनुहुन्छ सबैसँग समन्वय गरौँ न, गरेर अगाडि बढ्ने।
अब उहाँले अहिले भर्खरै भन्नुभयो नि त, सुन्नुहोस् है, तपाईँहरूको सबैभन्दा यहाँ ठुलो समस्या के छ, बाटोको भन्नुभयो होइन, बाटोको र टेलिफोन अथवा अरू अरू खानेपानीको समस्या छ भन्नुभयो। अब गाउँसभा बस्दैछ, अब नयाँ आर्थिक वर्षको बजेट बन्दैछ, उहाँले त्यो कुरा अब यहाँको समस्या त बुझ्नुभयो नि त। अब बजेट बनाउँदाखेरि के गर्नु पऱ्यो, वडा अध्यक्षले पनि प्रेसर गर्नु पऱ्यो, अब सभा सदस्यहरू को को हुनुहुन्छ कार्यपालिकामा अथवा गाउँसभामा, उहाँहरूले पनि लिनु पऱ्यो यहाँको, र उहाँहरू नै कार्यपालिकाको कार्यान्वयन गर्ने मान्छेको प्रमुखै यहाँ आइसकेपछि उहाँहरूले पनि यही बाटो चाहिँ बनाएको छन्, त्यहाँ चाहिँ हामीले गएको थियो, हाम्रो औपचारिक जानकारीमा आइसक्यो, हामीले नै आँखाले देखिसक्यो भनेपछि यो बाटो बनाउन पहल गर्नु पऱ्यो होइन त?
मुद्दा यहाँबाट यहाँका एक एक मुद्दा लिएर जानु पर्यो वडा अध्यक्ष।
हजुर जानु पऱ्यो।
हामी यहाँको भाइहरूसँग कुरा
यस्ता
र यहाँ नागरिकहरूले जस्तो
बेकर हुनु बेकर हुनु
यहाँ नभए त तपाईँ प्रदेशमा 4-4 दिन तपाईँ धर्नै बसियो भनेपछि त अब कतिसम्म।
अर्को समस्या है, हेर्नु यहाँ कस्तो पनि समस्या रहेछ भने, जस्तो त्यो साथीले अर्को उहाँ दिदीले समय कुरा उठाउनु भयो, ए त्यो त त्यो राजनीतिक विचारधाराबाट गाइडेड छ, हाम्रो सरकार त अर्को छ नि त यहाँ, त्यसका कुरा सुन्ने हुन्छ भने पेलेर लाने यो एकदमै नकारात्मक छ क्या हाम्रो समाजको चरित्र संस्कार एकदमै धेरै छ।
त्यो कुरा
तपाईँ कालीमाटीमा गर्नुहोस्, शारदामा गर्नुहोस्, अरू ठाउँ पनि गर्नुहोस्, जहाँ पनि यही छ, छ्याप छ्याप्ती छ। सरकारमा भएका मान्छेको सोचै त्यस्तो छ है, त्यो सोचै त्यस्तो छ।
देशव्यापी नै भनौँ न, यो चाहिँ हाम्रो नेपालमा।
त्यसले न सरकारको हित गर्ने हो, न नागरिकको हित हुने हो, न समाजको हित हुने हो, कसैको हित गर्दैन।
सल्यानमा बढी
अब मलाई ठुला कुरा गरेर भन्नु होला, भएकै यो हो रियालिटी, यो कुरा हटाउनु होला सबैले। तर यो प्रतिवेदन अनुसार हेर्नु भने तपाईँहरू पुरै असफल हुनुहुन्छ यो कुरा हेर्ने भने, यति हो।
प्रतिवेदनका चाहिँ।
ल, अनि तपाईँलाई कस्तो लाग्यो यो खोलाको विषयमा, यो बालुवा उत्खननको विषयलाई लिएर अहिले जुन किसिमको लफडा भएको थियो, जुन तरिकाले युवराज खड्का लगायत हामी यो समग्र टिम एउटा बनाएर चाहिँ हामी यहाँ आएका थियौँ यो हेर्नको लागि। यो कसको रोबरमा भएको थियो, किन भएको थियो, स्थानीय जनतालाई चाहिँ एउटा त्रास डरको एउटा त्यो वातावरण छ भन्ने कुरा सुनिसकेपछि हामी यहाँ आएका थियौँ त्यो कुरा बुझ्नको लागि। यो एउटा गिट्टी बालुवा उत्खननको विषयलाई लिएर थियो भने यो काठको विषयलाई लिएर पनि जुन कुराहरू त्यहाँ हामीले बनाइरहेका छौँ, देखाइरहेका छौँ तपाईँलाई, त्यो कुरा पनि अब विषय पनि त्यो उठ्नेछ, त्यो विषय पनि हामी उठाउनेछौँ। र अहिले यहाँको समस्या भनेकै अब यो नउठाउने भन्ने कुरा कि उठाउने चाहिँ सकिसकेको रहेछ म्याद, अब चाहिँ अर्कोचोटि उठाउँदाखेरि चाहिँ दुवै पक्ष ठाउँमा बसेर सहमति गरेर चाहिँ उठाउने भन्ने कुरा भएको छ। र यहाँबाट उठाएर लिएको पैसाबाट चाहिँ के चाहिँ यहाँ चाहिँ योजना राख्ने र के योजना चाहिँ गर्ने भन्ने कुरा पनि यहाँ सहमतिमा आउने, त्यसरी चाहिँ काम गर्नुपर्ने भन्ने कुराहरू चाहिँ पालिकालाई जानकारी, पालिकाबाट आउनुभएको कर्मचारीहरूलाई चाहिँ यहाँको स्थानीयहरूले र हाम्रो जेनजी अगुवा सल्यान जिल्लाको युवराज खड्काले चाहिँ बताउनु भएको छ। भन्दै म शीतलबाबु विक पनि बिदा लिन्छु। नमस्कार।